पैसा नतिर्ने बिरामीले, गरिबको सहकारीको पैसा चाहिँ ठगेका पैसा तिर्ने भनेर बजेट ल्याए होइन, ल्याए होइन। अनि यसैका लागि तपाईँहरूले भोट दिएको आफ्नो घर भत्काउन र सहकारीको पैसा तिर्नलाई भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने त्यो मिल्छ? हामीले तिरेको ट्याक्सबाट विदेशबाट ऋण लिएर, ऋण लिएर घिउ खाने, ऋण लिएर विदेशबाट हाम्रो देश जाकट राखेर उनीहरूले फटाइ गरेको रवि, जीवी, छवि, धनराज गुरुङ को को छन्, एमालेका को को छन् होइन, ती सबै छन् नि त, कसले हो त्यो पैसा तिर्दै? अब एउटा कुरो, रविजीको मुद्दा फिर्ता गर्दै गर्दा ती जेलमा भएका अरू इच्छाराज तामाङदेखि लिएर अरू सहकारी काण्डमा परेका अरू सहकारी सञ्चालकको मुद्दा फिर्ता हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन भाइ? हुनुपर्छ कि पर्दैन? अब एउटा कुरा, 50,000 1 लाख फिर्ता गर्ने भने 50,000सम्मको त 50,000देखि माथि डिपोजिट राख्नेको त फिर्ता नहुने रहेछ फेरि। यो झाडा तान्ने मेलो गरे होइन। अनि हाम्रो जाकट राखेर, हाम्रो देश जाकट राखेर ठगेको पैसा तिर्न पाइन्छ? यो कुरा उठाउनु पर्छ कि पर्दैन हौ पत्रकार साथीहरू?
पर्छ।
आफै बोल्नुपर्छ कि पर्दैन तपाईँहरू? उहाँहरू सबै सुकुम्बासीहरू आउनेछन्, यता आउँ। अब अर्को कुरो, मानव अधिकारको कुरोमा के भएछ के हो भन्दाखेरि नि, यहाँ सुन्नुहोस्, हेलो, मानव अधिकारको कुरामा के हो भने नि, लडाइँ सुरु गराएको बालेनले, लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसैले हो। सिकाएको मैले कसरी सिकाएँ? होइन, मैले सिकाएको होइन, म त हिन्दू राष्ट्र र राज संस्थाको पक्षको मान्छे हो। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए, पक्राउ खाएका मान्छे। हाम्रा मान्छेले लगाएको होइन, कुरा बुझ्नुभयो कि? हाम्रा मान्छेले कसैले लगाएको होइन, युवा सङ्घ र वाइसिएलले लगाएको। त्यो दिन चैत 15 गते मेरो घरमा पनि आगो लगाउन यहाँ युवा सङ्घका मान्छेहरू आएका थिए। यति कुरा बुझ्नुहोस्। तर म एउटा कुरा के भन्छु भने नि, आज मलाई त त्यो तनुजा पाण्डे भन्ने बहिनीले फोन गरेर भनेको, त्यो you Gen Z, उसले त्यो बहिनीले आज पनि भन्छन्, उसमा ऋषि धमलाको उसमै बोलेको छ दुर्गा प्रसाईले आउनु पर्दैन भनेर। म माइती घर मण्डलामा जाँदाखेरि कालो झन्डा देखाउने भनेपछि म जान्न भन्ने, म बेइज्जती हुन जान्न भन्ने एउटा कुरा। र बालेनले नै मैले 11 बजी स्ट्याटस हालेपछि, एकछिन चुप लाग्नु है यहाँ, मैले 11 बजी यहाँ स्ट्याटस हाल्दाखेरि 2 बजी बालेनले नै विभिन्न दलका अभियन्ताहरू, बौलाहरू, भडुवाहरू कोही पनि नआउनु भनेर मलाई नै इङ्गित गरेर उसले फेसबुकमा पोस्ट गरेको त्यो छँदैछ। किनभनेदेखि नि म गएपछि भोलि आन्दोलन त फेरि मेरो पक्षमा आउँछ भनेर प्लान अर्कै थियो नि त। भनेपछि आज बालेनलाई जोगाउने अनि रविलाई मात्रै फसाउने त हुनु भएन नि त। सुरु गर्ने पनि बालेन हो, अन्त्य गर्ने पनि बालेन हो। त उसलाई गर्नुपर्छ कि पर्दैन? आउनुपर्छ कि पर्दैन? नाम भन्नुहोस् त। अहिले मेरो नाम भनेको त त्यो अब त्यो लिली थापा अब बिचरा अब कहिले कहिले कस्तो हुन्छ भने केही होला समस्या उनलाई पनि, त्यो समस्या भएर त्यस्तो भएको। अब मेरो नाम हालेपछि त उनीहरूले गाली पाइरहेको छ होइन। छानबिन गर्नुपर्छ, छानबिन होस् न, छानबिन होस्, मलाई बोलाओस् पुलिसले, म दिन्छु नि बयान। मैले गल्ती गरेको छ भने मैले गल्ती भोग्नुपर्छ, तर मैले त गल्ती गरेको होइन। सिंहदरबारमा आगो लगाएको कुरा त मैले भिडियोमै देखाइदिएको छ नि। उसले कोही खरेलले बोलेको छ होइन आनन्द भाइ? सुलभ खरेलले बोलेको छ त। Thank you Balen, भित्र बसेर आज जेनजी मुभमेन्ट सफल हुनुमा तपाईँको ठुलो हात छ। तपाईँ भित्र बसेर जे गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you Balen भनेको छ। त्यो प्राउड अफ you भनेर भनेको छ। त्यो भिडियो मसँग छ। भनेपछि यो त नाङ्गो नाच हो क्या, यो नाङ्गो नाच धेरै चल्दैन, धेरै चल्दैन, यो कुरा बुझौँ ल। त्यो भन्दै मैले बिदा लिएँ है।
दाइ एउटा कुरा सुन्नु न, अब हिजो गणतन्त्र दिवसका दिनमा बालेन शाहको सम्बोधन आएन, तर मध्यरातमा ढुक्क हुनुहोस् भनेर एउटा स्ट्याटस चाहिँ आयो, त्यसको अर्थ के हुनसक्छ?
नमस्ते। के अरे?
अब हिजो गणतन्त्र दिवसको दिन राष्ट्रपतिको अगाडि सम्बोधन भएन, अहिलेसम्म प्रधानमन्त्रीको सम्बोधन हुन्थ्यो तर उहाँले सम्बोधन गर्नु भएन, बजेट भाषण भयो, मध्यरातमा स्ट्याटस लेख्नुभयो सबै ढुक्क हुनुहोस्, अर्थ के हुनसक्छ?
त्यो मलाई थाहा छैन, अब उसले के किन लेख्छन् त्यो त मलाई थाहा छैन। अब म उहाँले लेखेको कुरामा नि
होइन, फेरि राष्ट्रवादीहरू खुसी छन् क्या अब बालेनले राजा ल्याइदिन्छन् भनेर।
कसले
राष्ट्रवादीहरू खुसी छन् क्या बालेनले राजा ल्याइदिन्छन् भनेर, त्यो स्ट्याटसमा छन्।
त मैले भनिहालेँ नि, होइन एकछिन एकछिन, कि भरममा छन् उनीहरू, कि म भरममा छु, कि उनीहरू भरममा छन्, कि राजा भरममा छन्, कि बालेन आफै भरममा छन्। कुरा बुझ्नु न, 2058 साल जेठ 19 गतेको घटना नि राजा ज्ञानेन्द्रले पनि त सम्झिन्छन् होला नि, सम्झ्या होला नि त राजाले पनि, हो कि होइन? कि राजा भ्रममा हुनुहुन्छ कि उहाँ भ्रममा हुनुहुन्छ बालेन, कि राष्ट्रवादी भनेका राजावादी शक्तिहरू छन्, कि म भरममा छु, चारजना भरममा छन्। म एउटा कुरा भन्छु त, बालेनले राजा ल्यायो भने बालेनको 6 फिट अल्को फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराएँ भन्छु हो। म मेरो कुरा त्यति हो। किनभने त्यो राजा बालेनले ल्यायो भने त फेरि त्यो गरे त्यो फोटो राखेन भने त नि अन्याय हुन्छ नि त, फेरि बालेनलाई अन्याय हुन्छ नि, अन्याय त गर्नु भएन नि। त्यही हो, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो बजेट आएपछि बजेट आएपछि भनेपछि सबै हुस्सा भयो नि। यही हो। अब हेर्दै जान्छन्, अब कति बिल चढ्दै जान्छ। अब असार, यो त असारदेखि लागु हुन्छ होइन,
साउनदेखि साउन।
साउनदेखि लागु हुन्छ होइन, साउनदेखि थाहा पाइहाल्छ नि मान्छेले। अब तपाईँहरूको यो हरेक चिज छ नि, अब तपाईँहरू भाडामा बस्नु भएको छ होइन, अब 13% तिरेर लिन्छ बिजुलीको पैसा। बरु कुलमान घिसिङले के भन्थ्यो भने 25 मेगावाट होइन, 25 मेगावाट चाहिँ फ्री दिउँ भन्थ्यो गरिबलाई। बरु नेपाल विद्युत करण 3 टुक्रा गरेर सिध्याउँदैछन्, नेपाल एयरलाइन्स 2 टुक्रा गर्दैछन्। अब नाफामा भएको कम्पनी किन सेयर निष्कासन गर्नु? नेपाल टेलिकम किन त्यो? अनि 100वटा घर बनाएर व्यापार गर्ने अरे। यो धनीहरूको लागि आयो यो बजेट, गरिबको लागि होइन है भाइ, यो यति कुरा बुझ्नु। ल अब
तर हिजो निजी क्षेत्रले त बडा स्वागत गर्यो बजेटको, तपाईँले चाहिँ विरोध गर्नुभयो।
कसले?
निजी क्षेत्रका केही उद्योगी व्यापारीहरूले स्वागत गरे हिजो, यो त यो इतिहासकै।
उनीहरूले?